बसेर सिक्किम सकिसक्यो। हेर्नुहोस्, भाग्य हेर्नु, यस्तो ब्युरोक्रेट्स बसेर सिक्किम खाएको।
याद गर्नुहोस्, यस्तो सेक्रेटरीको पदमा यस्तो व्यक्ति, रेस्पोन्सिबल व्यक्तिलाई राख्नु हुँदैन। यो चाहिँ भएन, यो एकदम
तल जाउँ, तल, तल, तल।
यो चाहिँ एकदमै भएन।
मैले तपाईँले केही एडभान्स इन्टिमेसन नदिकन you have barged in my room, number one. मेरो कोठामा आएर तपाईँले भन्नुभएको, फेरि प्रेस ल्याएर, प्रेसको यो टाइम छ?
होइन, किन छैन सर, यो कुरा
हामी तपाईँलाई जबरजस्ती यहाँभित्र आएको तपाईँको पर्मिसनमा तपाईँले त्यही भन्नुहुँदैछ।
आएको होइन, तपाईँहरूको पर्मिसनमा आएको होइन,
तपाईँले सर प्रेसलाई मेनिपुलेट गर्नुभएको छ।
तपाईँ यदि यो पोस्टको लागि काबिल
प्रेसमा तपाईँले मेनिपुलेट गर्नुभएको छ।
What do you want? हामी 14 दिन भइसक्यो घरमा बसेर चाहिँ बुझ्नुभयो? तपाईँ 1 घन्टा 2 घन्टा कुरा गर्नुहुन्छ भने
आज आउनु भएको तपाईँ आज मात्रै आउनु भएको छ।
एक्सन टेकन गर्नुहोस्। जसले इलिगल गरेको छ नि त्यसलाई एक्सन टेकन गर्नुहोस् न।
एक्सन टेकन गरिसकेको छ।
तपाईँ एक्सन टेकनमा किन आउनु सक्नुहुन्न?
कहाँ आउनु कहाँ आउने भन्नुहोस् न।
पहिला भन्नुहोस्, क्लियर गर्नुहोस् न। एक्सन टेकनमा किन आउनु नसक्नु?
कहाँ आउने भन्नुहोस् न। कहाँ आउने?
जानुहोस् न, त्यो जो नि इन्क्रोचमेन्ट भएको छ त्यसलाई एक्सन टेकन गर्नुहोस् न।
यो कुरा चाहिँ होइन, त्यही त।
सचिव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वन सचिव राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद।
वन सेक्रेटरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फरेस्ट सेक्रेटरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फरेस्ट सेक्रेटरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सिक्किमको जमिन बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सिक्किमको जमिन बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
होइन, फोटो किन त्यस्तो त कहाँ हुन्छ?
हजुर, फेरि उहाँसँग भेट्दाखेरि चाहिँ अघि काइन्डली एकछिन बन्द गर्नु।
वार्ता त के थियो भनेर भन्दाखेरि हामीले यहाँबाट 7 जना र 8 जना 4 जनाको कुरा गरिबसेकोमा त है सबै सङ्गठनबाट एक एकजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। किनभने सबै सारा पब्लिकले जान्नु चाहन्छ कि यो बिचमा के छ भनेर। उहाँहरूले अस्ति एक्सेप्ट गर्नुभएको छ कि इन्क्रोचमेन्ट भएको, इन्क्रोचमेन्ट भएको पनि एक्सन टेकनमा किन आउँदैन? हाम्रो क्वेसन यति मात्रै छ। यो क्वेसन छ, यो क्वेसनको आन्सर दिनु सक्नु भएन। एसिएस अहिले भर्खर भाग्नु भएको छ, उहाँले फेसै गर्नु सक्नु भएन। उहाँले मिडियालाई पनि फेस गर्दिनँ भनेर भन्नुभयो। यसमा हामी खुल्ला देख्छौँ, उहाँले यति भनिदिनुहोस् न, हामीले खाएको छौँ, हामीले यसमा करप्सन गरेको छौँ भन्यो भने पनि त सबैले मानिहाल्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसमा सेटिस छैनौँ, सिक्किमे जनता सेटिस छैन। हाम्रो धरना कन्टिन्यू रहनेछ र जति पनि सङ्गठनले आफ्नो स्ट्यान्ड अघि नै क्लियर गरेको यो धरनालाई हामी उठाउने छैनौँ। र यसमा चाहिँ यति बेसी म्यानिपुलेट भएको छ, यति बेसी चाहिँ उहाँहरूले नि आफ्नो जिम्मेवारदेखि चाहिँ यति गैर जिम्मेवार भनौँ न, उहाँले एकदम जिम्मेवार पद आफ्नो पदमा बसेर जिम्मा लिनु सक्दैन। हाम्रो मान्छेहरू छ अहिलेको दिनमा, उहाँहरू बस्नुहुन्छ नि त, उहाँहरूले डिसिजन लिनु सक्नुहुन्छ। किन बसेर एकदम एउटा आन्सरेबल छैन भने त्यो चौकीमा किन बस्नु, किन भाग्नु? यहाँ सारा आज बस्तीदेखि आफ्नो काँटा कोदालो छोडेर आज यहाँ आउनुभएको छ माटोको लागि भनेर भने आज किन उहाँहरूले जवाब दिँदैन? हेर्नुहोस् त, अहिले भर्खर भागिहाल्नु भयो, फेस गर्नु चाहँदैन। यही छ, यसमा हामी धेरै दुःखी छौँ, हाम्रो कन्टिन्यू जानेछ।
डायलगभित्र भएन होइन, केमा चाहिँ मिलेन?
डायलगमा चाहिँ उहाँले हाम्रो कुरा त सुन्नै मानेन त्यहाँनिर होइन, एकमा त मिडिया फेस गर्दिनँ भनेर भन्नुभयो। डायलगमा त उहाँले आफ्नै मात्रै बात राख्नु खोज्यो, अस्ति मैले दिएको छु, अस्ति मैले आफ्नोबाट क्लियर गरेँ, इन्क्रोचमेन्ट भएको यस हो भन्दैछ, तर एक्सन टेकन किन हुँदैन? हामीले यही भनेको एक्सन टेकन किन हुँदैन भनेर भन्दाखेरि उहाँहरूकोमा जवाब छैन, बोल्नुहुन्न, भाग्नु हुँदैछ।
अच्छा, जुन चाहिँ इन्क्रोचमेन्टको कुरा रहेको छ है, यसमा विशेष गरी ल्यान्ड एन्ड रेभेन्यू र फरेस्टको जुन चाहिँ कुरा रहेको हुन्छ, जहाँनिर चाहिँ डिमार्केसनको कुराहरू रहेको हुन्छ, यति एरिया चाहिँ खासमल हो, यति एरिया चाहिँ मिचिएको छ भन्ने कुराहरू, त्यसको कागजहरू चाहिँ तपाईँकोमा छ है?
कागजहरू अस्ति हामीले सार्वजनिक गरिसकेको छौँ, यसमा है सार्वजनिक गरेको छौँ, सबै मिडियाहरूले पाउनुभएको छ। 2.51 एकर्स उहाँहरूले फाइनल रिपोर्टमा निकालिसक्नु भएको हो। अनि दुईपल्ट सर्वे गर्यो। अब भन्दैछ इन्भेस्टिगेसन, अस्ति प्रेसमा यसो यो प्रकारले दिनुभएको छ, हामी इन्भेस्टिगेसन गर्दैछौँ। के त्यहाँ मान्छे मरेको छ? त्यो होइन नि त। जमिन इन्क्रोचमेन्ट भएको छ भने एक्सेप्ट गरिसकेपछि त एक्सन टेकनमा आउनु पऱ्यो नि त। के गाउँ बस्तीको मान्छेलाई घाँसै काट्दा पनि आजको दिनमा एक्सन टेकनमा आउँछ, खोलामा एउटा माछा माऱ्यो भने एक्सन टेकनमा आउँछ। आजको दिनमा चाहिँ यस्तो पुँजीपति बाहिरबाट आएर चाहिँ दुनियाँभरको दिनमा करोडौँ कमाएर लाँदैछ उनीहरूले भने उनीहरूमाथि एक्सन टेकन छैन भने चाहिँ यो बिचमा हामी छर्लङ्ग बुझ्न सक्छौँ कि कानुन चाहिँ गरिबको लागि हो, धनीको लागि होइन।
We're here for Sikkimese people. We're not here for any political party. Being a people, if you want to talk at the political party, I'm just someone brother.
Younger brother of political party, okay? I won't say his name. I'm a someone political party's person, family member of political party. We are not here for the political party. Please, viewers, please know that we are not here for the political party. We are just here for a justice for our Sikkimese land.
अब यस्तो छ नि, माटोमा कम्प्रोमाइज हुँदैन। एउटा कुरा त माटोमा कम्प्रोमाइज हुँदैन। माटोको लागि कम्पनी बन्द गर्नु पऱ्यो त पनि गर्नु पऱ्यो नि त। माटो त अब सबैमा कम्प्रोमाइज गऱ्यो भने माटोमा कम्प्रोमाइज हुँदैन। तर त्यहाँनिर के भएको छ भने यो पनि म तपाईँलाई क्लियर गर्छु, जुन कम्पनी चल्दैछ त्यो कम्पनी बन्द त हुँदैन नि, त्यो कम्पनी त लिगल छ। लिगल हुँदा हुँदै कम्पनीले चाहिँ फेरि पनि त्यत्रो बाउन्ड्री सारेर त्यहाँ दुनियाँभरको गेस्ट हाउसहरू बनाएर दुनियाँभरको क्यान्टिन धेरै बिल्डिङहरू बनाऊ, कन्स्ट्रक्सन जुन कन्टिन्यू भइराखेको छ त्यो कन्टिन्यू गरेको कन्स्ट्रक्सनलाई पनि रोक्नु मान्दैन। हामी एसिएसको अगाडि 22 तारिक पनि आएको त गर्दैन भने चाहिँ यसमा के देख्छौँ भनेर भन्दा चाहिँ मोनोपोली हुनु चाहिँ उहाँहरूले कन्टिन्यू दिएको छ। अब यो होइन कि हामीले कम्पनी बन्द गर भनेर भनेको पनि होइन, सबलाई क्लियर कट रहोस्। यो कम्पनी लिगल जमिनमा खडा छ, प्रडक्ट त्यहाँ बनिँदैछ भने त्यहाँदेखिको उपरान्तको चाहिँ जुन पनि बाउन्ड्री सारेर उनीहरूले दिनैपछि आफ्नो पाल सारेर लाँदैछ भने चाहिँ यो मोनोपोली होइन भने चाहिँ के हो?
अच्छा, कति दिन भयो तपाईँहरूले धरना प्रदर्शन गर्नुभएको?
हामीले 14 दिन गऱ्यौँ, हाम्रो स्वास्थ्य पनि ठिक छैन, हाम्रो दर्जनौँ हाम्रो भाइहरू बिमार भइसकेको छ है, दर्जनौँ भाइहरूलाई थ्रेट पनि भइसकेको छ। अनि यो पनि हाम्रो एकदमै हामीलाई यसमा एकदमै हामीलाई लोड परिरहेको छ यो कुराहरू। अनि आजको दिनमा 14-14 दिनमा बस्दाखेरि उहाँहरूले भन्नुहुन्छ उहाँहरूकोमा टाइम छैन बोल्ने, त टाइम छैन भने एक्सन टेकन ल्याऊ, हामीसँग किन बोल्नु पऱ्यो त? जब पेपरले प्रुभ गरिसकेपछि त एक्सन टेकनमा आउन त, सिम्पल कुरा छ त, यसमा किन कन्ट्रोभर्सी गरिबस्नु?
दर्शकवृन्द, जुन चाहिँ डिपार्टमेन्टल डिसिजन्सहरू रहेको हुन्छ, डिपार्टमेन्टल डिसिजन्सहरू रहेको
तपाईँ नि भित्र हुनुहुन्थ्यो है, के भयो भित्र तपाईँलाई?
अब यसको विषयमा के भयो भनेदेखिलाई जो सेक्रेटरी साहबहरूले फर्स्ट अफ अल त मिडियालाई अलाउ दिनु भएन है।
कुराहरूमा दिनदेखि तपाईँहरूले अब भने दर्शकवृन्द क्वेसन्सहरू रहेको छ कि ल्यान्ड इन्क्रोचमेन्ट जुन चाहिँ भएको भएको
मिडियालाई अलाउ जब दिनु हुँदैन भनेदेखिलाई उहाँहरूको कति घोटाला छ भन्ने कुरा र कति उहाँहरूको धाँधली छ भन्ने कुराहरू छर्लङ्ग भएको छ होइन। र तोया रिजाल मेरो आफ्नो अकाउन्टबाट मैले अलिकति लास्टमा अब दिएको थिएन, तर पनि जबरजस्ती भए पनि हामीले एउटा आफ्नो आइडीबाट, मेरो आफ्नो आइडीबाट भए पनि गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो कुरा धेरै कुरा सम्बन्धित हुन्छ।
र यहाँ चाहिँ के भएको छ भनेदेखिलाई एकदमै उहाँहरू चाहिँ क्लियर कुरा गर्न चाहनुहुन्न होइन। एकमा त अर्कोमा त के छ भने एउटा अफसर मान्छे, एउटा सेक्रेटरी जस्तो मान्छे बिना जुत्तामा बसिरहनु भएको थियो मोचा लाएर उहाँहरूको। र अर्को कुरा एका अर्कोमा फोनमा बात गर्नुहुन्छ उहाँहरू। हामीलाई बोलाएर हामी 12 बजीदेखि हामी आएको थियौँ, यहाँ आएर हामीलाई भित्र पस्ने पर्मिसन थिएन भन्नुहुन्छ। उहाँहरू आफैले पर्मिसन दिएको 7-8 जना भनेर हामीलाई पर्मिसन दिएको उहाँहरू आफैले, र उहाँहरूले आफैले मिडिया पनि दिँदैनौँ भनेर भन्नुभएको, र पनि हामी एक्सेप्ट गरेर हामी भित्र पसेको थियौँ। तर पनि उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ क्लियर कुरा गर्न सक्नु भएन, उहाँहरूकै मात्रै कुरा गरिरहनु भयो र भन्न सक्नु भएको छैन होइन। यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै उहाँहरूले चाहिँ गरेको एकदमै छर्लङ्गै तपाईँहरू चिन्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ होइन।
छोड्दैन, के छोड्नु? छोडौँ, के छोड्नु?
यो चाहिँ के हुन्छ भनेदेखिलाई, तपाईँहरूले देख्न सक्नुहुन्छ कि सेक्रेटरी सरहरूले चाहिँ हामीलाई चाहिँ यो डिपार्टमेन्टले चाहिँ हामीलाई चाहिँ पब्लिक सम्झेन, हामीलाई जनता सम्झेन, हामीलाई सिक्किमे सम्झेन होइन।
के छोड्नु? हाम्रो भने
नसम्झिँदाखेरि हामी पार्टीको झन्डा बोकेर आएको होइनौँ, पार्टीको ब्याज लाएर आएको होइनौँ, हामीले कुनै पार्टीको भोट माग्न आएको होइनौँ, हामीले केहीको लागि आएको होइनौँ, हामीले हाम्रो माटोको लागि हक अधिकार पाउनुपर्छ भन्ने कुराले मात्रै आएको। र उनीहरूले चाहिँ उहाँहरूले भनिसक्नु भएको छ एउटा माछा मार्नेलाई तुरन्तै एक्सन हुन्छ भनेदेखिलाई लाखौँ करोडौँ रुपियाँको ल्यान्डलाई चाहिँ अकुपाई गर्ने व्यक्तिलाई चाहिँ केही एक्सन हुँदैन भनेदेखिलाई चाहिँ ठुलो चोरलाई चाहिँ किन एक्सन गर्न सकेको छैन, ठुलो व्यक्तिहरूलाई चाहिँ किन यस्तो गर्न सकेको छैन र हामीलाई चाहिँ यस्तो खालको के हुँदैछ होइन। यसले गर्दाखेरि जनतालाई चाहिँ सिक्किमे जनता चाहिँ अब पनि चुपचाप लागेर बस्यो भनेदेखिलाई प्रशासनले भित्र जानको लागि पनि 3 घन्टा 4 घन्टा लाग्छ हामी प्रशासन भित्र पस्नुको लागि भनेदेखिलाई हाम्रो सिक्किममा हामीलाई खुलेआम सुविस्ता छ जस्तो एकदमै बिल्कुल देखिएन, एकदमै देखिएन। र जनता पब्लिकको काम गरेको पनि उहाँहरूले एकदमै देखिएन, किनभने उहाँहरूले मिडिया त अलाउ गर्नु भएन, एउटा कुरा त उहाँहरूको एकदम गल्ती छ, त्यही कारणले दिनु भएन, त्यो कुरा मान्छौँ। र अर्को कुरा के छ त भने उहाँहरूले हामीलाई मान्छे गर्नु भएन, किन, के कारणले गर्नुहुन्न? उहाँहरू चाहिँ के खाने मान्छे हो र हामी चाहिँ के खाँदैछौँ र यस्तो गर्नुहुन्छ? उहाँहरूले किन मान्छे हामीलाई गर्नु भएन? आज हामी सिक्किमे होइनौँ भने उहाँहरूले देखाउनुपर्छ हामी सिक्किमे होइनौँ भनेर, नत्र भने तुरन्तै एक्सन टेकनमा आउनुपर्छ। यस्तो हामी सिक्किमे जनता धेरैजना सबैजनालाई यो कुरामा मन दुखेको छ, यो कुरामा सबैजनाको यो कुराको भनाइ छ हाम्रो रहेको छ। यसको सत्य तथ्य देखाउनु पर्थ्यो पब्लिक माझमा, सार्वजनिक किन गर्नु चाहँदैन? उहाँहरूले इङ्ग्लिसमा भट्याएर हुन्छ घाँस दाउरा गाउँले होइन, त्यसले गर्दाखेरि उहाँले पनि बताउनुहुन्छ यो विषयलाई अलिकति केही भन्न सक्नुहुन्छ।
म भटाउँछु नि अहिले म भटाउँछु, यति भटाउनु काम म भटाउँछु। उसले पनि जान्छ, मैले पनि जान्छु नि।